दशरथ रंगशालामा सागको उद्घाटन मात्रै होइन, खेलसँगै समापन पनि भव्य रूपमा सम्पन्न भयो। राष्ट्रपति विद्यादेवी भण्डारीले सागको उद्घाटन गरेसँगै खेल महाकुम्भ सुरु भयो। चीन सरकारको सहयोगमा दशरथ रंगशालामा track field, lighting system, display screen, sound system, power distribution लगायतका काम भएको हो। पुनर्निर्माण अन्तर्गतका परियोजना सम्पन्न गरी साग आयोजना गर्ने वातावरण तयार पार्न पुनर्निर्माण प्राधिकरणले चीन सरकारको प्रतिनिधि, निर्माण व्यवसायी, राष्ट्रिय खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालयबीच सहजीकरण गरेको थियो। पुनर्निर्माणपछि दशरथ रंगशालामा खेलकुद प्रतियोगिता आयोजना गर्ने वातावरण तयार भएसँगै 13औं दक्षिण एसियाली खेलकुद साग समापन भएको हो। साग समापनसँगै देशकै गौरव अन्तर्राष्ट्रिय रंगशालाको संरक्षण गर्नुपर्ने जिम्मेवारी थपिएको छ। यो समयमा दशरथ रंगशालाको अवस्था केही व्यवस्थित रहे पनि खेल अवधिमा भत्किएका संरचना समयमै बन्लान् या नबन्लान् संशयको घेरामा छन्।
होइन, त्यो त यस्तो छ, अब नेपालप्रतिको उनीहरूको जुन भावना हो नि, त्यो भावना प्रकट भएको हो। अब फाइनलमा को थियो होइन, नेपाल थियो होइन। अब नेपालमा गएर अब त्यो हेर्ने भनेर पलेटी कसेर हेर्ने कुरो त होइन फुटबल त, त्यो त एक्साइटमेन्ट त भइहाल्छ। ढुङ्गा मुढा गर्ने ठाउँमा अब त्यति त गरेनन् होइन, यद्यपि ती कुराभित्र थिएनन् होइन, तर पनि मान्छेले आफूलाई भित्रैदेखि कसरी चाहिँ प्रस्तुत गर्ने त, त्यो प्रस्तुति मात्रै हो। त्यो नेपालप्रतिको, नेपालका खेलाडीप्रतिको, नेपालप्रतिको भावनाको प्रस्तुति हो त्यो। त्यसलाई हामीले चाहिँ एकदम तोडफोड भयो भनेर चाहिँ भन्न चाहिँ मिल्दैन।
20 करोड लागतमा बनेको 25 मिटरको वातानुकूलित पौडी पोखरीमा अझै पनि पर्याप्त मात्रामा दर्शक बस्ने प्याराफिटको अभाव छ। बास्केटबलको कोर्ट तयार नहुँदा खेलाडीले प्रशिक्षण गर्ने मौका नपाएको गुनासो पनि खेलाडीबाटै आएको थियो।
हाम्रो एउटै मात्र कभर्ड हल छ होइन, त्यहाँ बास्केटबल पनि हुन्छ, भलिबल पनि हुन्छ। फर्स्टमा भलिबल भयो, त्यसपछि बास्केटबल भयो। हामीले बास्केटबल होम कोर्टमा एक दिन पनि खेल्नु पाएन। अनि त्यसको बाबतमै हामीले फर्स्ट गेम हामीले बङ्गलादेशसँग खेलेको थियौँ। हामीले हाम्रो होम कोर्टमा खेलेकै थिएन। खासै गरी होम क्राउडमा खेल्दाखेरि होम एडभान्टेज पनि हुन्छ अनि होम प्रेसर पनि हुन्छ। सबै क्राउडको अगाडि खेल्नु भने हामीले प्रेसर चाहिँ हामीलाई फिल भयो, तर हामीले एडभान्टेज लिन पाएनौँ। अनि फर्स्ट गेममा हामी बङ्गलादेशसँग हार्यौँ, तर फेरि हामीले थर्ड प्लेसको लागि बङ्गलादेशसँग नै खेल्न पुग्यो। हामी लिगमा सेमी फाइनलमा इन्डियासँग हारिसकेपछि अनि हामीले कोर्टहरू सबै फिल गरिसकेपछि हामीले 25 पोइन्ट्सको लिडले जित्यो बङ्गलादेशलाई थर्ड पोइन्टको लागि। हाम्रै बास्केटबल भनेर छुट्टै एउटा हाम्रो घर हुनु पऱ्यो, कोर्ट हुनु पऱ्यो। त्यसको लागि हामी जहिले पनि डे एन्ड डे आउट केटाकेटी खेल्नु पाउनु पऱ्यो। त्यो खेल त्यति खेल्दैमा अरूहरू त सबै ठिकै छ भने एउटा कोर्ट राम्रो भयो भने चाहिँ हामीलाई एकदमै हेल्प हुन्छ।
13औं दक्षिण एसियाली खेलकुद सागको आयोजना गर्न 5 अर्ब 26 करोड 57 लाख रुपैयाँ अनुमानित बजेट प्रस्ताव गरिएको थियो। राष्ट्रिय खेलकुद परिषद राखेपका अध्यक्ष, बजेट निर्माण कार्यदलका संयोजक एवं साग तयारी तथा व्यवस्थापन समितिका सदस्य पीताम्बर तिमल्सिनाले युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मालाई बुझाएको प्रतिवेदनमा 5 अर्ब 26 करोड 57 लाख 42 हजार 670 रुपैयाँ अनुमानित बजेट पेश गरिएको थियो। विभिन्न 17 शीर्षकमा अनुमानित बजेट राख्ने क्रममा सबैभन्दा बढी 1 अर्ब 29 करोड 91 लाख रुपैयाँ खेल सामग्री, उपकरण तथा पोसाक व्यवस्थापन समितिलाई छुट्याइएको छ। राष्ट्रिय टिम तयारी समितिका लागि 88 करोड 12 लाख, समारोह व्यवस्थापन समितिका लागि 71 करोड 46 लाख, सुरक्षा समितिका लागि 50 करोड, आवास व्यवस्थापनका लागि 45 करोड 52 लाख तथा प्रचार प्रसार तथा प्रशासन समितिका लागि 9 करोड रुपैयाँ अनुमानित बजेट पेश गरिएको थियो। यति हुँदाहुँदै पनि आर्थिक पारदर्शिताको कुरा भने अझै पेचिलो बनेको छ।
सदस्यले पनि भनिसक्नु भएको थियो कि यो साफ गेम भएको 35 दिनभित्र मैले के कति खर्च भयो, कसरी खर्च भयो र त्यसको चाहिँ पूर्ण रूपले हामी आर्थिक रूपले हामी पारदर्शी हुनुपर्छ र त्यो चाहिँ सार्वजनिक प्रेस मार्फतै हामी त्यो चाहिँ सार्वजनिक गर्छौँ भनेर सदस्यले त्यो प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। त्यसैले हामीभन्दा बाहिर गएको छैन धेरै ठुलो खर्चहरू र हामी भित्रै छ। त्यो भित्रको खर्चहरू हामी अब हेर्छौँ, खर्च कहाँ कहाँ भएको छ त्यो कुरो निकाल्छौँ, कसरी भएको छ त्यो पनि निकाल्छौँ र त्यस्तो मलाई चाहिँ आर्थिक रूपले घोटाला हुने काम चाहिँ भएको छैन, हामीलाई त्यस्तो लाग्छ होइन। किनभने हाम्रा कर्मचारीहरू उहाँहरू एउटा ऐन नियम कानुनभित्र बसेर काम गरिरहनु भएको छ र त्यो भएको हुनाले त्यो आर्थिक घोटाला अथवा त्यहाँ भ्रष्टाचार भन्ने कुरो चाहिँ यहाँ चाहिँ अहिलेसम्म गन्ध पनि आएको छैन।
सागमा व्यवस्थापकीय भन्दा पनि खेलाडीको मेहनत र पसिनाले सागमा नेपालले नयाँ रेकर्ड कायम गरेको हो। फेरि पनि अझै थप जिम्मेवारी र जवाफदेहिताको प्रश्न राज्यतर्फ तेर्सिएको छ। 13औं दक्षिण एसियाली खेलकुद सागको समापन सँगसँगै दशरथ रंगशाला अब कस्तो हुन्छ भन्ने जनजनको प्रश्न रहेको छ। भूकम्पले छेदविच्छेद बनाएको दशरथ रंगशाला 13औं दक्षिण एसियाली खेलकुदको सम्मुखमा यसको पुनर्निर्माण सकिएको थियो। अब यसको संरक्षण र सम्वर्धन गर्ने जिम्मा राखेपले कसरी यसलाई अगाडि बढाउला? देशको एकमात्रै अन्तर्राष्ट्रिय रंगशाला तै पनि यतिको व्यवस्थित भएको अवस्थामा अब यसको उचित सम्वर्धन र प्रवर्धनमा जुटे योभन्दा पनि अझ राम्रो देखिने कुनै दुई मत छैन। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथ एबिसी रिपोर्टर विकास आचार्य, दशरथ रंगशाला।